तपाईहरुले धेरै कमेन्ट गर्नुभएको कारणले यो भिडियोमा मैले देखाउने छु मेरो मायालाई। हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो यो छोटो मिनी भ्लगमा। तपाईहरुको खबर के छ के छ मित्रहरू? मेरो भने एकदमै ठिकठाक छ। अनि तपाईहरुलाई थाहा छ आजबाट हाम्रो देशको प्रधानमन्त्री को हुनुभएको छ? बालेन्द्र शाह। आज हामी ठिमीबाट निस्केर पेप्सी कोलाको यस्तो सुन्दर ठाउँमा जानेछौँ। त्यो सुन्दर ठाउँ देखेर तपाईँको मन पनि लोभिन सक्छ। हरेक मेरो मिनी भ्लगमा तपाईँहरूलाई मैले सुन्दर सुन्दर भक्तपुरको घुम्ने ठाउँहरू देखाइरहेको छु। आज पनि तपाईँहरूलाई म यस्तो सुन्दर ठाउँ देखाउने छु जुन तपाईँहरूले देख्नुहुनेछ। यस भिडियोमा मेरो मायालाई हेर्नको लागि चाहिँ तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। काम र व्यस्तता भए तापनि हामीले इच्छा लागेको कुरा हामी जुनसुकै ठाउँमा पनि गर्न सक्छौँ। काममै आएको भए पनि मैले तपाईँहरूलाई देखाउनको लागि यो छोटो मिनी भ्लग बनाएँ। म तपाईँहरूलाई भक्तपुरको दुईवटा सुन्दर ठाउँहरू देखाउने छु। हामी हाम्रो काम सकेर यो सुन्दर पेप्सी कोलाको घुम्ने ठाउँमा आएका छौँ। फाइनली हामी पेप्सी कोला स्थितिमा भएको एकदमै सुन्दर गार्डनमा आइपुगिसकेको छौँ। तपाईँहरूले यो भिडियो देख्न सक्नुहुन्छ। अस्तिको मिनी भ्लगमा तपाईँहरूले धेरै माया देखाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यो मिनी भ्लगको मुनि तपाईँहरूले धेरैजनाले कमेन्ट गर्नुभएको छ कि तपाईँको इच्छा पुरा हुन्छ, सपना पुरा हुन्छ, माया घुमाउन पाउनुहुन्छ। यस्तै कतिजनाले त भाउजू देखाउनु भनेर मेरो बहिनीहरूले कमेन्ट पनि गर्नुभएको रहेछ। र मलाई एकदमै नरमाइलो लागेको छ कि किनकि मैले तपाईँहरूलाई मेरो मायालाई घुमाएर मिनी भ्लगमा देखाउन सक्दिनँ। तर मेरो मनमा आजदेखि धेरै नयाँ कुराहरू र चेन्ज आएको छ, किनकि सुदन गुरुङ दाई हाम्रो नेपालको गृहमन्त्री बन्न सक्नुहुन्छ भने कसो मैले मेरो मिनी भ्लगमा मायालाई देखाउन नसकुला त? पक्कै पनि म मेरो मायालाई देखाउने छु यसरी नै घुमाएर यो मिनी भ्लग। अहिलेसम्म मैले मिनी भ्लगमा मेरो मायालाई देखाउन नसकेको मेरी माया कुन नेपालको कुना र काप्चामा भित्र बसेको होली त? पक्कै पनि मलाई आँट आएको छ, मैले खोजेर निकालेर जे गरेर भए पनि तपाईँहरूलाई यो मेरो मिनी भ्लगमा मेरो मायालाई देखाउने नै छु एक दिन। तर त्यसको लागि तपाईँहरूलाई मेरो एउटा च्यालेन्ज रहेको छ। यदि यो मेरो भिडियोमा 1K like र 2K comment पुग्यो भने पक्कै पनि म मेरो मायालाई जहाँबाट खोजेर भए पनि कुन कुना काप्चाबाट भएर पनि निकालेर देखाउने छु।
के बोले भाइ? के बोले? के बोले?
मलाई थाहा छ किनकि मेरो भिडियोमा कहिले पनि 1K like र 2K comment पुग्ने छैन, त्यसै कारणले मैले तपाईँहरूलाई यो च्यालेन्ज दिएँ।
कैसा लगा मेरा मजाक?
तर यदि यो च्यालेन्ज पुरा भयो भने मैले पनि मेरो च्यालेन्ज पुरा गर्नेछु। कुरै कुरामा म तपाईँहरूलाई भक्तपुरको यो एकदमै भ्यू पोइन्ट देखाउँदैछु। यहाँबाट काठमाडौँको एयरपोर्टदेखि लिएर सुन्दर सहरहरू एकदमै मजाले हेर्न सकिन्छ। भिडियो यति नै। तपाईँहरूको माया र साथ सपोर्टले नि म अगाडि बढ्न सक्छु, त्यस कारणले तपाईँहरूको माया र साथ सपोर्ट मलाई एकदमै आवश्यकता पर्दछ। त्यस कारणले गर्दाखेरि भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। भन्दै आजको भिडियो यति नै। अर्को मिनी भ्लगमा पक्कै पनि हामी भेट्ने नै छौँ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला।